हेलो, गुड मर्निङ सेवाहरू साथीभाइ इष्टमित्रहरू सबैजना राम्रोसँग उठ्नु होला नि त। म चाहिँ ढिलो ढिलो उठेँ आज बिहान 6, 6:30मा उठेको होला। त्यसो भन्दाखेरि अहिले यहाँ यसो लुगा यसो गर्न आएको, कस्तो भएको छ हिजो त्यसै छोडेको थियो नि त, र त्यो हेर्नलाई आएको र अहिले टक्कै 7 बजेको छ। साइरिन लागेको सुन्नुभयो, बिहानको ठक्क लगाइ 7 बजेको। दिनको गति चाहिँ यस्तो छ, यहाँ हेर्नुहोस् है, दिनको गति चाहिँ यस्तो छ। नर्दन साइड हेर्नुहोस्, मेरो बाल्कोनीबाट नर्दन साइडै देखिन्छ, त सिसाबारीतिर पनि हेर्नुहोस् न, त्यस्तो छ हो। त्यसो भन्दाखेरि यहाँ अस्ति चटक्क मिलाएर राखेको थिएन यो के अरे यो ओछ्याउने चौकी, यो राख्ने चौकीहरू फेरि छरपष्टै पारेको छ हो। त्यसो भइरहेछ। यताको गति कस्तो छ, मान्छे बसेको ठाउँमा चाहिँ यस्तो हुँदैन क्या, पशु बसेको ठाउँमा चाहिँ यस्तो हुन्छ नि। यहाँ हेर्नुहोस्, यहाँ पनि चौकी कुनै छैन, त्यसो भइरहेको छ है। भनेपछि सिभिलिटी चाहिँ कतिसम्म छ भन्ने कुरा चाहिँ यहाँबाट पत्तो लाग्छ है, बुझ्नुभयो कि त। यहाँ चाहिँ कमसेकम स्टिल इन्ट्याक्टै भन्नु पऱ्यो यतिको त है, त्यस्तो छ। पुस्कोसी यता हेर्नुहोस् त, यता के छ स्कुलको गति। स्कुल अब यो स्कुल पनि कति छ कति पनि छैन। आज 5 तारिक होइन, 6-7 तारिक पर्सिदेखि लाग्छ, यिनीहरूको विन्टर भ्याकेसन सक्यो। र जे भए पनि है यस्तो प्रकारले आजको भ्लग चाहिँ सुरु भएको छ है। आज 5 तारिक जनवरी 2026 होइन। र तपाईँहरूले राम्रैसँगले दिन सुरु गर्नुभएको छ होला, राम्रोसँगले बिताउनुहोस्। र यो विशेष गरी यङ भाइ बहिनी जो जो पनि मेरो भ्युवरहरू हुनुहुन्छ, सब्सक्राइबरहरू हुनुहुन्छ, तपाईँले याद गर्नुहोस्, एभ्री कुरा तपाईँहरूको पापा मामाहरूले अथवा बाबुआमाहरूले भेला गरेको छ नि घरमा, त्यो तपाईँहरूकै हो। पछाडि गएर तपाईँहरूले त्यसको केयर गर्नु पऱ्यो नि, तपाईँहरूकै हो पछाडि गएर। त्यही नै हो, तपाईँको पार्टिकुलर जेठाको नाममा कान्छाको नाममा चाहिँ हुँदैन कि, तर आफ्टर अल तपाईँहरूले बाबुआमा खस्ने बित्तिकै त्यो बाँड्न पाउनुहुन्छ नि त, त्यो आफ्टर अल तपाईँहरूकै सम्पत्ति हो। त्यो चाहिँ याद गर्नु पऱ्यो त्यसो कुरा। जस्तै यो अपार्टमेन्टमा पनि त्यस्तै भइरहेको छ अहिले। अपार्टमेन्टमा जस्तो मैले लिएको छु, हामी दुईजना तलमाथि भएपछि त यो अपार्टमेन्ट त छोराछोरीले बाँड्छ नि हो अब होइन, त्यसो नि त, छोरीले नबाँड्ने छोराहरूले बाँड्छ। आफ्नो हो भन्ने कुराको फिलिङ चाहिँ हुनुपर्छ, त्यो चाहिँ नभएको अवस्था छ यहाँनिर। तपाईँहरूलाई थाहा भयो है, लुगा चाहिँ सुकेको छैन रहेछ, यो सुक्दैन आज क्या, आज पनि सुक्छ छैन, घाम लाग्दैन होला त। अन्त यस्तो मिसेसको यो सुरुवाल यस्तो पातलो त सुकेको छैन, यस्तो पातलो कुरा त सुकेको छैन। र जे होस्, अहिलेलाई चाहिँ अब यो बिहानीको क्लिपहरूलाई बन्द गरेँ। र आज मस्त निद्रा लाग्यो क्या मैले आज चाहिँ। हिजो मैले फाइनल गरेको थिएँ नि त, मेरो जुन त्यो मेमोयरको म्यानुस्क्रिप्टहरू चाहिँ अब रेडी भएको छ अहिले। अब त्यति नै हो, त्यो बुक्सहरू आउने बित्तिकै त्यो मेमोयरलाई चाहिँ म प्रेसमा दिइहाल्नु पऱ्यो भन्ने चाहिँ पहिला हेरेर है मैले हिजै भनिहालेको छु नि त। त्यस्तो छ। र आज मजाले कस्तो निद्रा लाग्यो, बिउजिन रहेछु म 10 बजीदेखि लिएर अघि 4 बजी बिउजेको। त्यस्तो छ है ल। र आज चाहिँ म कम्प्युटर नखोल्नु पऱ्यो भनेर सोचिरहेको छु। हेरौँ के छ अब, साली माथि, साली नानी चाहिँ माथि छोराले बोलाइरहेछ, त्यो त जान्छ होला दिदी बहिनी, तर म चाहिँ जान्न जस्तो लागिरहेको छ। हेरौँ के हुन्छ, जाउँ कि जाउँ पाऱ्यो भने जानु पऱ्यो नि फेरि, त्यति साह्रो पनि गर्नु भएन होला त है। त्यस्तो छ। आज सिँढीकैबाट ओर्लिने विचार गरेँ त। Tension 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 tension. आज चाहिँ कम्प्युटर खोलेको छुइनँ कि मैले, त्यो जति पनि डेकोरहरू ल्याएको थिएँ त्यसलाई चाहिँ आज एकदम भित्तामा टाङ्दिउँ भनेको कि। त्यसको लागि चाहिँ फिट चाहियो नि, फिट लिन आएको। यो ठिक, यो ठिक छ, यो ठिक छ, यो ठिक रहेछ। फिट त सिधै होला नि त, सिधै लिन आएको, टाङ्दै गरिआएको छु नि त अहिले त। यो चाहिँ अब मन्जुको, मेरो छोरीको अपार्टमेन्ट यस्तो धुलो भइरहेको छ कि यसको आउनु छैन केटाकेटीहरू त्यस्तो। र अपार्टमेन्ट चाहिँ खासमा चाहिँ रिटायर भएर मात्रै किन्नुपर्ने रहेछ क्या हो, त्यस्तो लाग्यो नि तपाईँहरूलाई, त्यो भइरहेछ नि त। यो एकदमै रिटायर भएर मात्रै एउटा नोकरीदारले चाहिँ अपार्टमेन्ट किन्नु पऱ्यो भने चाहिँ रिटायर भएर मात्रै रहेछ है साथीभाइ हो, याद गर्नुहोस् है। भित्रै छ, अलिकति उता गर्छु त, अलिकति अलि अलि होइन त्यो बेसी भयो, अझै अलिकति गर्छु।
किन अन्त नगर्दै यो त सिधै ल, यो सिधा छ कि म त देखेकै सिधा छ यो। ओइ यो सिधा
म त स्केलले लाइन कोर्दा बाङ्गो कोर्ने मान्छे।
त्यही त, किन सोध्नु अरे? यहाँ हो, यहाँ ल, यो यहाँ छ नि,
खै के गर्नु, अहिले थिचिरहेको छु त।
ठिकै हो। ल बस,
भयो
अलिकति उता ल, अलिकति उता
के छ फेरि
ल, बेसी छ त्यहाँ। त्यही त भिडियो बनाइरहेको छ कि त्यहाँ जेसुकै बोल्दै बस्छ, मान्छे त छैन निक्लेको कि, तर बोल्नु चाहिँ के बोल्दैछ है,
बाङ्गो भयो।
बुझ्यौ?
त्यो त घुमाउँदा भइहाल्छ नि।
त्यो त भइहाल्ला नि, यसलाई त यहाँ भरे मिलाउला नि। This is how it looks.
के झऱ्यो? अलिकति धर्का देखियो त ऊ
होइन, त्यो धर्का मेट्नुपर्छ, त्यसलाई आरामले मेट्नु पर्छ।
रबरले। त्यतिखेर देख्यो, राम्रो देख्यो।
35, 35, 35. यो रहेछ 10। 43, 43को हाफ 21। हेर्नुहोस् है, सरपष्ट भएको यहाँ पनि बनाएँ, दामी भएको छ है।
दामी भयो।
यसरी बनाएको छु। र यता यहाँनिर कोरिडोरमा चाहिँ अलिकति कम्ती भएको छ, यहाँनिर यसरी बनाएको छु। त्यहाँदेखि उताको त
खै अब।
सरी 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 सरी, यहाँ यसरी यो गणेशलाई यहाँनिर यसरी चिप्काइदिएँ। त्यहाँदेखि त्यो भएको त तपाईँहरूले देखिहाल्नु भएको थियो अघि। त्यहाँदेखि यो टिभीदेखि ओर्तिर पर्तिर गर्ने यस्तो प्रकारले गऱ्यो र टिभीमा आइरहेछ त्यहाँ घर बनाएको फेरि। र 10 बजीदेखि सुरु गरेको टक्रकै अहिले 2 बजे छ, 4 घन्टा टक्कै लाग्यो मलाई काम गर्नमा। यस्तो डरलाग्दो जाँगर देखाएर काम गर्दा ढाड पनि दुख्यो, चढ्दै ओर्लिँदै गर्नुपर्ने पुड्के मान्छेलाई। र त्यस्तो भएको छ। र अहिले अलिकति घाम लागे लागे जस्तो क्या बाहिर मेन्जो भन्छ नि लिम्बूले, त्यस्तो भइरहेछ है, त्यस्तो भइरहेछ। र आज चाहिँ एउटा खुसीको कुरा के छ भनेदेखि चाहिँ पम्सी ल्याएको छ, फुन्चे क्या, फुन्चे, फुन्चे छ, फुन्चे। अहिले मेरो भतिजिनी केटी चाहिँ दिल्ली गएको अरे त, त्यसले गर्दा हिजो आएको थियो। त्यो आएर माथि उसको दादाकोमा बस्यो, मनिषको छोराकोमा। र अहिले चाहिँ यहाँ आएछ सुन्तला अनि त्यो के भन्छ पम्सी बोकेर के केहरू बोकेर आएछ यहाँ तुम्बालाई भेट्नु।
एकछिन बसेर गयो। अहिले तिनीहरूको बेलुकाको फ्लाइट रहेछ त, अन्त फेरि गएर नुहाइधुवाइ गरेर त्यस पछाडि जाने अरे दिल्ली भन्छ। त्यो 6 बजीतिर कति छ होइन, त्यसले गर्दा गयो तिनीहरू। र म एकछिन त्यहाँ भुल्ने, त्यसो भन्दाखेरि त्यसबाहेक त अरू त केही छैन। फुन्चे हेर्नु नि, फुन्चे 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 चाहिँ यहाँ छ नि त। फुन्चे चाहिँ फेरि फुन्चे देखाउनु स्पेसली लुकाएर राखेको क्या, लुकाएर राखेको। त खाने कोही छैन कि त्यहाँ लुकाएर राखेको। सुन्तला पनि छ। यो चाहिँ जेनरल के, एकदम जेनरल प्रपर्टी बनाएर राखेको छु। आज मैले कम्प्युटर खोलिनँ है, ठ्याप्पै खोलिएको छैन आज चाहिँ, त्यस्तो छ। अब चाहिँ सकियो काम कारबाही। अब एकछिन टिभी हेरिन्छ। त्यहाँ टिभीमा एकदम जिनिस केटीले घर बनाउँदैछ त, त्यो चाहिँ लाउनु पर्नेछ। अब हेर्नु पर्नेछ, लाउनु पर्ने हेर्नु पर्नेछ। जिनिस केटीले घर बनाएको। पाहुनाहरू क्या कुकुरहरू लिएर जाँदैछ त? के साह्रो कुकुरहरू लिएर जाँदैछ त पाहुनाहरू त। दामी छ दामी, A1 छ A1। के भयो के भयो कुत्ताहरूलाई, के भयो कुत्ताहरूलाई, कुत्ताहरूलाई के भयो? ल है, अहिले दिउँसोको ठक्लक्कै 3 बजेछ र सालीलाई अथवा क्षमा चाहिँलाई चाहिँ छोरा र बुहारीले माथि मिलन मोडमा बोलाएको त आज। त्यसले गर्दाखेरि चाहिँ तिनीहरू भर्खर भर्खर हिँड्यो अहिले 3 बजीतिर। म चाहिँ गइनँ। यसै पनि यहाँनिर निलमले माछा अघि फ्राई गरेर पठाएर छ त्यो भतिजिनी केटीहरू आउँदाखेरि। अन्त त्यहाँदेखि त्यो माछा खाएको छँदैछ। अनि बिहानको खाना पनि उब्रिरहेको छ, दाल छ, सबै सब्जीहरू छ त, त्यो खाइहाल्छु मैले त्यही भनेँ नि त। अन्त तिमीहरू जाऊ, भोलि आउनु। अब मिसेसलाई चाहिँ त्यसो भनेको, अब साली त अब कति देर बस्नु भन्छ माथि, त्यही अनुसारले बस्छिन्। तर मिसेसलाई चाहिँ मैले भोलि आउनु नि त भनेर भनेको छु त। आज त्यसो हतार गरेर ताउती गरेर नआऊ, बस्नु भनेर चाहिँ आज चाहिँ म एक्लै हुन्छु यो। र सबै कुरा छ यहाँनिर, खाना पनि छ यहाँनिर, उयो छ है, भात खाना भइगयो होइन, यहाँ फिस छ, सबै कुरा छ। त्यसले गर्दाखेरि मलाई त्यस्तो प्रब्लमै छैन। अब एकछिन बिसाउँछु, त्यहाँदेखि चाहिँ खानासाना तताएर 5 बजी चाहिँ चप्काइदिइहाल्नु पऱ्यो भन्ने भइरहेछ। ल है त, ल है त। र म पनि मिलन मोडतिर लाग्न आँटेको है। बोजू र बोजूहरू दुईजना पुग्दाखेरि चाहिँ मलाई नदेखेपछि चाहिँ यति पुरा रिसाएर चाहिँ अनुहार छोपेर पलङमा बसेको बसेको गऱ्यो अरे कि कुन के त्यसो गऱ्यो अरे भनेर चाहिँ तारै तार फोन आयो त। मेरो चाहिँ वास्तवमा नजानुको कारण चाहिँ मैले दबाई मगाएर आएको थिएँ क्या, मेरो विशेष गरी जेनेरिक मेडिसिन चाहिँ म त्यसो मगाउँछु त, त्यो मगाएर आएको थिएँ। त्यो मगाएकोले गर्दाखेरि चाहिँ आएको थिएन र आज चाहिँ डेलिभरी थियो त, त्यसले गर्दा चाहिँ म त्यो पर्खिएर बसेको नि। खासमा चाहिँ म चाहिँ वास्तवमै माथि नजानुको कारण चाहिँ मेरो त्यो थियो त। तर अब माथि अब भएपछि चाहिँ अहिले निलमले पनि फोन गर्यो, मिसेसले पनि फोन गर्यो, अनि म जाँदै गरेको अहिले हेर्नुहोस् है, हतार हतार। ल झमक्क भयो, फोन गरेको गरेको छ तिनीहरूले क्या मलाई कि त्यो दबाई ढिलो आयो नि त, दबाई नआएको भए त झन् बसाइ हुन्थ्यो होला। दबाई ढिलो आएर त्यसले गर्दाखेरि चाहिँ झमक्क भयो। तपाईँको 5, 5:30 हुन आँट्यो होला अब त, 5:30 त होइन, 5:15 चाहिँ भयो होला। आज त डरलाग्दो काम गरे यिनीहरूले। म सर्टकट आउँदैछु भनेर चाहिँ यिनीहरू चाहिँ यहाँबाट लिनु गएछ तल सर्टकट।
म चाहिँ त्यो सर्टकटबाट यता भेङ्कटेश मन्दिरको साइडबाट आएर यता पान खानु आएँ मिलन मोडमा कि। यिनीहरू त गएछ नि तलै मनोकामना पुगेर फर्केर आएछ। डरलाग्दो आमा हट तेरिका।
We met two of our friends. One Viran, one Vidya.
Two friends भेट्यो। What they were doing there?
Bicycling, we met them, we played for them a little bit, play with them.
अच्छा, एकछिन खेल्यो नि।
And then we ran away, and then we said bye.
त्यो खतरा हो तिमीहरू, खतरा छ है। बाजे खोज्नु गएको मेरो नाति, मेरो नाति चाहिँ रिसाएर त म आएन भनेर। दबाई थियो नि त मेरो चाहिँ खासमा चाहिँ, त्यसले गर्दा नि त फेरि म ढिलो भएको चाहिँ चस्मा। अब I will finish the vlog.
Whoever gets the highest. What plus plus the number? This one.
र अब चाहिँ हाम्रो भ्लग खत्तम भयो। अहिले त कति 6:15 भइसकेको छ, खाना खाइसक्यो। इकीले खाना खाएर दाँत मोल्दैछ। She has the good habit, खाना खाएर दाँत मोल्ने। र तपाईँहरू सबैजनालाई गुड नाइट भन्छु, आफ्नो ख्याल राख्नु होला है त। ल हस्, बाई बाई, बाई बाई भन् त। खै भयो।